मोडिफाई गरेका बाइकहरूलाई नियन्त्रणमा ल्याएको छौँ। यो 12वटाको सङ्ख्यामा छ। 3 दिनको अपरेसन भयो र यसलाई विशेष अभियानको रूपमा मैले चालेको पनि छु र आगामी दिनहरूमा पनि यो कामले चाहिँ निरन्तरता पाउँछ। यसले खास गरी कस्तो असर गरेको छ भने समाजमा बस्ने बालबालिका, वृद्धहरू, वयस्कहरूमा पनि यसको ठुलो आवाज आउने अनि त्यसपछि उहाँहरू त्रसित हुने र कतिपय अलिकता मानिसहरूको चाहिँ मृत्युसम्म हुने आवाज चाहिँ हुन्छ। यो हार्ट एट्याक भएर मानिस मृत्यु हुने, ठुलो आवाजमा चाहिँ पड्काउँदाखेरिको अवस्थामा बालबालिकाहरू त्रसित हुने, कतिपय मानिसहरू चाहिँ डिप्रेसनको समेत बिरामी हुने गर्छ र समाजमा यसले चाहिँ अलिक अशान्ति पनि पैदा गर्छ, ठुलो ध्वनि प्रदूषण पनि गर्छ भने अर्को चाहिँ यो उनीहरूले चाहेअनुसार पड्काउने यो स्विच सिस्टम गरिएको हुन्छ, भित्रको यो साइलेन्सर पाइपको जालीहरू निकालिएको हुन्छ, त्यसले गर्दाखेरि यसले बुलेटको आवाज जस्तो गरेर डङ डङ गरेर पड्किन्छ। यो एउटा चाहिँ कस्तो छ भने सवारी तथा यातायात व्यवस्था ऐन 2049 मा यसको स्पष्ट व्यवस्था गरिदिएको छ। यातायात सेवा कार्यालयको अनुमति बिना सवारी साधनको रङ लगायत पाट पूर्जाहरू कुनै पनि चेन्ज गर्न मिल्दैन। गरेमा चाहिँ 10,000 रुपियाँसम्म चाहिँ जरिवाना हुन्छ उहाँहरूलाई। र अहिले चाहिँ हामीले यो उहाँहरूलाई कारबाहीको लागि यातायात सेवा कार्यालय पठाउँछौँ। यहाँबाट कारबाही भएर आइसकेपछि उहाँहरूको फेरि पुरानो स्वरूपमा जबसम्म उहाँहरूले पाट पूर्जा परिवर्तन गरेर पुरानो स्वरूपमा ल्याउनुहुन्न तबसम्म हामीले उहाँहरूको बाइक सवारी साधनलाई हामी फिर्ता दिँदैनौँ। यहाँ आइसकेपछि उहाँहरूले चाहिँ पाट पूर्जा चेन्ज गरेर फेरि पुरानो स्वरूपमा ढाल्नुपर्छ। र यसपछि पनि म के भन्न चाहन्छु भने यदि तपाईँहरूको घरमा तपाईँहरूको छोराहरूले अथवा दाजुभाइहरूले सवारी साधन मोडिफाई गर्नुभएको छ, पड्काउने गर्नुभएको छ भने यही मेसेजमा यही तपाईँहरूको अहिलेको यो मार्फतमा चाहिँ सचेत हुन चाहिँ म जानकारी गराउन चाहन्छु। र त्यस्तो छ भने आफै चेन्ज गर्नुहोला अथवा वर्कसपमा लगेर चेन्ज गराएर पुरानै ल्याउनु होला। होइन प्रहरीले फेला पार्यो भने फेरि यही यातायात व्यवस्था ऐन अनुसार कारबाही।